हामी यसरी टावर ब्रिज अफ लन्डनको माथि छौँ दिदी र भाइ, टक्क होइन। पानीले म दुःख दिए पनि रमाइलो मानिरहेछौँ है।
रमाइलो छ।
यसरी हाम्रो चाहिँ अब यो डुङ्गा आइसकेको छ, यताबाट अब हामी डुङ्गा चढ्दै जानेछौँ। यो चाहिँ यसरी विश्वयुद्धमा चाहिँ सहयोग गरे बापत नेपालीहरूको सम्मानमा अरू मात्रै नभइकन अरू देशको सम्मानमा पनि उनीहरूको नाम, देशको नाम लेखिएको छ। अनि नेपाल पनि यसरी लेखिएको छ यहाँ। यो देख्दा एकदम खुसीको अनुभव हुन्छ। अब चाहिँ हामी यहाँ लन्डनको अब चाइना टाउन आइपुगेको छौँ। चाइना टाउनतिर यसो बजार हेर्नु पर्यो। नमस्ते, तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज मसँग चाहिँ अप्सरा दिदी हुनुहुन्छ। उहाँ अस्ट्रेलियाबाट यस 2082 सालको बडा दसैँ चाड मनाउन यहाँ बेलायत आउनुभएको थियो। हिजो टिकाको दिन हामी टिका लगाइसक्यौँ। आज चाहिँ अलिक फुर्सद भएर लन्डन घुम्न जाँदैछौँ होइन दिदी? अनि तपाईँलाई कस्तो लागिरहेछ त अहिलेसम्म युकेको बसाइ?
त्यही त, युकेको बसाइ अब एकदम नयाँ नौलो, अब आउने इच्छा थियो, अब आइयो। अब आज लन्डनतिर जाँदैछौँ। मेन हेर्ने भनेकै लन्डन ब्रिज हो।
अनि
अब एउटा मनको सपना थियो, पुरा भयो भनौँ न, पुरा गरिदिस् मेरो भाइ।
ठिक छ, अब यो आशा छ तपाईँहरूलाई यो भिडियो मनपर्छ होला, अनि तपाईँहरूले पनि हामीसँगै रमाइलो गर्नुहुन्छ होला है। दिदी र म लन्डन भिक्टोरिया ट्रेन स्टेसनमा आइपुगेको छौँ। अनि करिब 1 घन्टा 5 मिनटको यात्रा थियो नि दिदी।
हो, ट्रेनमा।
अब यहाँबाट चाहिँ हामीहरू चाहिँ टावर ब्रिज, लन्डन ब्रिजमा जाँदैछौँ। अनि त्यहाँ हाम्रो पहिलो गन्तव्य हुनेछ।
ल, म एकदम धेरै एक्साइटेड छु माइलासँग लन्डन घुम्न पाउँदा।
हस्, अब अर्को हामी तपाईँलाई टावर ब्रिजबाट फेरि नयाँ भिडियो देखाउनेछौँ। अब चाहिँ अहिले हामी टक्क लन्डनको टावर हिल स्टेसनबाट ओर्लिसकेको छौँ। ठ्याक्क दिदीले चाहिँ पारि यो टावर हिल देखिरहनु भएको छ। यो चाहिँ पहिला एक समयमा दरबार पनि हुने गर्थ्यो र पछिल्लो चरणमा चाहिँ यसलाई चाहिँ प्रिजनर पनि बनाएर राखेको थियो। यहाँ धेरै चाहिँ राज परिवारका सदस्यहरूलाई बन्दी बनाएर राखेको थियो। अनि यहाँ हेर्नुहुन्छ भने चाहिँ टावर हिलमा चाहिँ यहाँ किङ हेनरी आठौँलाई पनि यहाँ चाहिँ कैदी बनाएर राखेको थियो अरे। ल हेर्नुहोस्, पक्का ब्रिटिस वेदरमा आउनुभएछ, इङ्ग्लिस वेदरमा। यस्तै यहाँ धेरै भारी वर्षा त हुँदैन, हल्का पानी पर्छ, घाम लाग्दैन, यस्तै भइरहन्छ। अनि कस्तो लाग्यो इङ्ल्यान्डको वेदर चाहिँ, कस्तो लाग्यो त नाना
अब अहिले त उस्तै छ नि अस्ट्रेलिया र यहाँको वेदर, पानी अलिअलि जाडो त्यस्तो रहेन रहेछ।
है? हजुर, वेदरले चाहिँ झुट गर्यो होइन। अनि हिजो पनि मजाले घाम लागेको थियो, भोलि पर्सि सधैँ घाम लाग्छ रहेछ। आजैको दिन हाम्रो घुम्ने प्लान थियो र आज चाहिँ यसरी पानी परेर बोर गर्यो है नाना। त्यही पनि अब छाता ओढेर चाहिँ घुम्दैछौँ हामीहरू। यो चाहिँ हेर्नु भने ठ्याक्क टावर हिल हो, ठ्याक्क यहाँबाट हेर्नु भने टावर हिल देखिराख्नु भएको छ। पानी परेर चाहिँ बोर भयो दिदी आज
छैन, झन् मजा माइलो नयाँ छाता ओढ्छु।
हो। अब ठ्याक्क लन्डन ब्रिज अगाडि आइपुग्यौँ। ल हामी ल जाउँ नाना, आउनु, हिँड्नु, हिँड्दै हिँड्दै लन्डन ब्रिज हिँडेर तरौँ है त नाना। अब यो चाहिँ टावर हिलको छेउमा टक्क लगाएर यहीँनिर टावर ब्रिज अफ लन्डन छ। यसैलाई नै लन्डन ब्रिज भनेर मान्छेहरूले चिन्दछन्। तर ओरिजिनल लन्डन ब्रिज चाहिँ यो होइन। ओरिजिनल लन्डन ब्रिज चाहिँ धेरै अगाडिको London Bridge is falling down भन्ने चाहिँ त्यो चाहिँ अर्कै ठाउँमा छ। अनि मान्छेहरूले चाहिँ लन्डन ब्रिज चाहिँ यसैलाई भनेर चिन्दछन्। ल अब हावा मजाले चलिरहेको छ, हेर्नुभयो भने छाता गइरहेको छौँ। अब यसरी यहाँबाट अब लन्डन ब्रिज चाहिँ काट्ने क्रममा छौँ, टक्क अगाडि छौँ। अनि नाना कस्तो अनुभूति भइरहेछ त?
कस्तो भन्ने, एकदम रमाइलो फिल भइरहन्छ। अब के अरे इन्टरनेटमा हेरेको, अब यहीँ आएर प्रत्यक्ष हेर्नु पाउँदा झन् धेरै खुसीको महसुस भइराखेको छ। तपाईँ एकदम धन्यवाद मेरो भाइ।
अब यसरी हामी चाहिँ टक्क लाएर लन्डन ब्रिज तर्दैछौँ। जाउँ नाना, अब लन्डन ब्रिज काटौँ है, तरौँ है त। अब यो चाहिँ रिभर टेम्स हो, टेम्स। अनि टावर ब्रिज अफ लन्डनको माथि छौँ दिदी र भाइ, टक्क होइन। पानीले म दुःख दिए पनि रमाइलो मानिरहेछौँ है।
रमाइलो छ, ठिकै छ।
बाटो ट्राफिक आफ्नो ठाउँमा छ, हामी आफ्नै तालमा छौँ है।
अनि नाना अब ठ्याक्क एउटा तपाईँको विस लिस्टमा भएको यो टावर ब्रिज अफ लन्डन अर्थात् लन्डन ब्रिज भनेर पनि चिनिन्छ, यहाँ आउने तपाईँको इच्छा थियो, त्यो सकिएको छ। अनि कस्तो अनुभव भइरहेछ त अहिले?
वरिपरि हेरेको एकदम नौलो अनि युनिक हेर्न लायकको चाहिँ यो लन्डन ब्रिज नै हो। त्यसपछिको यो दायाँ बायाँको बिल्डिङहरू चाहिँ अस्ट्रेलिया र लन्डन एउटै नै मान्छ हरेक उनीहरूको नियम कानुनहरू। त्यो यो पारीको बिल्डिङ चाहिँ हेर्दाखेरि मेलबर्न सिटी अनि एउटा चुच्चो बिल्डिङ चाहिँ पर्थमा पनि छ
है। यस्तो खालको टाइपको बिल्डिङ चाहिँ उता के अरे पर्थमा पनि बनाएको रहेछ अहिले। यहाँ चाहिँ चिप्ले कुराको चाहिँ माथिको खोस्टा जस्तो बिल्डिङहरू पनि छन्। यहाँ हेर्नुभयो भने पछाडि हेर्नुभयो भने दोस्रो विश्वयुद्धका चाहिँ को चाहिँ रोयल नेभीको सिप हो, डेस्ट्रोयर सिप HMS Belfast. अनि यहाँ चाहिँ अहिले लन्डनको सेन्ट्रल लन्डनमा चाहिँ यसलाई सोपिस जस्तो बनाइएको छ र यहाँभित्र गएर चाहिँ अवलोकन पनि गर्न सकिन्छ अतिरिक्त शुल्क तिरेर। अनि त्यसकै छेउमा यतापट्टि हेर्नुभयो भने यो टावर हिल छ, अनि यतापट्टि हेर्नुभयो भने चाहिँ यो Tower Bridge of London, London Bridge. अब नाना र म चाहिँ यसरी डुङ्गा चढ्न आँटेको छौँ। यहाँ लन्डनको टेम्स रिभरमा चाहिँ डुङ्गा चढेर हामी यो अहिले लन्डन ब्रिज नजिकै छौँ। यहाँबाट चाहिँ हामी डुङ्गा चढेर चाहिँ उतापट्टि वेस्टमिनिस्टर जहाँ चाहिँ बेलायतको संसद भवन र त्यहाँ बिग बेन छ त्यतातर्फ जाँदैछौँ। अनि पानी हल्का परे पनि एउटा एडभेन्चर रमाइलो गरौँ न भनेर दिदी र भाइ टक्क जाँदैछौँ है।
एकदम धेरै रमाइलो भइराखेको छ। झन् जाडो पनि छैन रहेछ, गर्मी पनि छैन।
अब यसरी हाम्रो चाहिँ अब यो डुङ्गा आइसकेको छ, यताबाट अब हामी डुङ्गा चढ्दै जानेछौँ। आउनु, बाहिर बस्नु नपाइने रहेछ, भित्रै बस्नु पऱ्यो। डुङ्गा हेर्नु भने चाहिँ पुरा खची खचाउ भरि भराउ छ होइन, खचाखच छ मान्छेहरू, बस्नलाई पनि कुर्सी नपाइने रहेछ झन्झन्डै। तर भ्यू चाहिँ लभली भ्यू होइन। अनि बच्चाहरूको होलिडे भयो के हो, एकदम आज भिड छ, बच्चै बच्चाहरू छ। होलिडे त होइन अहिले, स्कुल होलिडे त। अब अहिले चाहिँ हामी डुङ्गा चढेर जाँदैछौँ वेस्टमिनिस्टरतिर। बच्चाहरूले हल्ला साह्रै गरेको छ, के गर्ने केटाकेटीहरूले अब हल्ला गरे पनि केही फरक परेन।
त्यही त, कति धेरै हो यो बच्चाहरू।
त्यतिखेर स्कुलको बच्चाहरू आज टन्नै ल्याएको जस्तो छ, होलिडेमा स्कुलबाटै घुमाउनु ल्याएको जस्तो छ क्या आज, के के हो यो, भरिभराउ छ, रमाइलो भइरहेछ तर होइन र।
Our next stop is Westminster. Change here for Big Ben and House of Parliament. Passages will exit at both ends of the vessel. That's going to be the front and the back of the boat. Please choose the closest exit.
अब अहिले चाहिँ हामी वेस्टमिनिस्टर पियर आइपुगेको छौँ, यहाँ ओर्लिन्छौँ। त्यो पर देख्नुभएको चाहिँ यहाँको संसद भवन हो, अनि त्यो बिग बेन यहाँको घन्टाघर हो त्यो चाहिँ। अब यहीँ ओर्लिन्छौँ हामी। अब यसरी यहाँबाट निस्किनेछौँ डुङ्गाबाट। जाउँ यता। अब चाहिँ दिदी र भाइ हामी निस्किसकेको छौँ। अब यहाँबाट चाहिँ यहाँको घन्टाघर अनि यहाँको चाहिँ संसद भवन हेरेर हामी अर्को ठाउँतर्फ फेरि लाग्नेछौँ है। यो चाहिँ यहाँको लन्डन I हो। अब चाहिँ हामी यसरी यो वेस्टमिनिस्टर स्टेसनमा छौँ। यहाँबाट चाहिँ हामी Parliament Square, House of Parliament, Big Ben, Westminster एबेतिर जाँदैछौँ। ल जाउँ, आउनुहोस्।
यो ठाउँमा चाहिँ अलिकति सतर्कतापूर्ण भएर हिँड्नुपर्छ, किनभने यहाँनिर चाहिँ अलिकति पकेट मार्ने यस्तो यताउति दायाँ बायाँ गर्ने चाहिँ गर्छन् यहाँ। अहिले हामी यसरी टक्क यहाँ बिग बेन अगाडि छौँ। अनि यो बिग बेन भयो, यतापट्टि चाहिँ अब यो चाहिँ यहाँको संसद भवन हो, प्यालेस अफ वेस्टमिनिस्टर। ल हेर्नुहोस् टक्क यहाँनिर छौँ हामी। अनि यहाँ पनि जेन्जीलाई पठाइदिने हो क्या, यहाँ त जेन्जीलाई पठाउनु पर्दैन, सबै व्यवस्थित छ होइन नाना? यहाँ जेन्जीलाई पठाउनु पर्छ त, सबै व्यवस्थित छ, यहाँ जेन्जीलाई पठाइरहनु आवश्यक छैन है।
पर्दैन अब सबै।
पुरा भिड मिन्छ, सेन्ट्रल लन्डनमा एकदम भिड छ। जाउँ, यो चाहिँ सेन्ट्रल लन्डन हो, लन्डनको मेन बिचको ठाउँ। बुझ्नुभयो नाना? मान्छे हेर्नु भिड भिड हेर्नु भने चाहिँ यो टेलिफोन बुथमा फोटो खिच्नलाई यत्रो लामो लाइन। ल हेर्नुहोस्, युकेको लन्डन चाहिँ पहिला टेलिफोन बुथको लागि फुल फेमस थियो नि त। यो फोटोमा यहाँ आएर फोटो खिच्नलाई यति लामो लाइन चाहिँ। अब चाहिँ नाना र म हिँड्दै हिँड्दै बकिङम प्यालेसतिर जाँदैछौँ, रानीको दरबारमा। अब रानी त भन्नु भएन, राजाको दरबारमा, किङ चार्ल्सको दरबारमा है। के छ अब हामीलाई खाना खान बोलाउँछ त त्यहाँ राजाले? नाना के बोलाउँथ्यो होला हामीलाई है खाना खान? ल ठिकै छ, अब त्यही पनि यसो हेरेर बाई भनेर जान्छौँ होइन। अब ऊ त्यो पारीको ठुलो बिल्डिङ देख्नुभयो भने त्यही हो बकिङम प्यालेस, जहाँ चाहिँ अहिलेको राजा किङ चार्ल्सको चाहिँ दरबार हो। नाना हामी अहिले अब बकिङम प्यालेसको अगाडिको मेन बाटोमा आइपुगेको छौँ। अब यो बाटोबाट चाहिँ सिधै अगाडि गएपछि बकिङम प्यालेस देखिन्छ। र पछाडि देखेको दरबार चाहिँ अहिलेको अब पहिला रानीको दरबार भनिन्थ्यो, अहिले राजाको दरबार बकिङम प्यालेस यही हो। ल ल हेर्नुहोस् है यो बकिङम प्यालेस। अब यसरी दिदी र भाइ चाहिँ हामीहरू बकिङम प्यालेस अगाडि आइपुगेको छौँ। र नानालाई कस्तो अनुभूति भइरहेछ त?
कहिलेकाहीँ बिना प्लान यसरी के अरे एक्कासी आउनु झनै रमाइलो हुँदो रहेछ। मैले सोच्दै सोचेको थिइनँ है यो पालि आउँछु भनेर चाहिँ लन्डन। मेरो भाइको इच्छाले मलाई धेरै रिक्वेस्ट गरेर सम्पूर्ण सबै के के गर्नुपर्ने माइलाले गरेर आएको है म चाहिँ लन्डन।
ल तपाईँलाई Welcome to London र बकिङम प्यालेस अगाडिबाट है। ठ्याक्क अब राजाको दरबार अगाडि, ठ्याक्क अब हामी बकिङम प्यालेस राजाको दरबार अगाडि टक्क आइपुगेका छौँ। ल हेर्नुहोस् यहाँ चाहिँ निकै मान्छेहरूको भिड छ, खचाखच छ। हेर्नुभयो भने भिड खचाखच छ।
चिलाउँछ कि चिलाउँदैन?
यो चाहिँ यसरी विश्वयुद्धमा चाहिँ सहयोग गरे बापत नेपालीहरूको सम्मानमा अरू मात्रै नभइकन अरू देशको सम्मानमा पनि उनीहरूको नाम, देशको नाम लेखिएको छ र नेपाल पनि यसरी लेखिएको छ यहाँ। यो देख्दा एकदम खुसीको अनुभव हुन्छ। अब अहिले चाहिँ हामी यहाँ यसरी हाइड पार्कमा आएको छौँ नाना, अनि कस्तो रह्यो त अनुभव भनिदिनु त, किन अब हामी हाइड पार्क आयौँ?
हामी चाहिँ माइला र म चाहिँ अब टोइलेट यसो हेर्दै खोज्दै आएको, ट्रेन स्टेसनमा पनि रहेन रहेछ, त्यही भएर यो हाइपार्कमा चाहिँ टोइलेट युज गर्नको लागि आएको, त्यो पनि फ्री चाहिँ रहेन रहेछ।
20 पी चाहिँ चार्ज शुल्क तिर्नुपर्ने रहेछ होइन अहिले।
खै कति चाहिँ तिर्यो, ब्याङ्क कार्ड सब गरेको, म त राम्रो चेक गरिनँ।
त्यही भएर हामी त्यही त अब त्यो हाइड पार्कमा चाहिँ घुम्नलाई भन्दा पनि टोइलेट युज गर्नलाई चाहिँ आउनुपर्ने भयो बाध्यता।
यो पनि एउटा
लन्डनमा चाहिँ अलिक पब्लिक शौचालयको कमी रहेछ है। हजुर, अनि उता अस्ट्रेलियामा चाहिँ त्यस्तो कमी छ कि छैन?
त्यो चाहिँ मलाई पनि एउटा महसुस। एभ्री ट्रेन स्टेसन एभ्रीमा जे सबै ठाउँ छ त्यस्तो,
जस यहीँको खैरीहरूले के के गल्ती गर्यो भनेर अस्ट्रेलियामा चाहिँ सुधारे जस्तो छ होइन। बनाएको त यहीँको ब्रिटिसहरूले गएर अस्ट्रेलिया बनाएका हुन्, यहाँका गल्तीहरू त्यहाँ गएर सुधारेछन्।
जस्तै मलाई पनि त्यस्तै लाग्यो।
अहिले चाहिँ हामी अब पिकाडेली सर्कसमा आइपुगेको छौँ, ठ्याक्क लन्डनको डाउन टाउन। भिडमभिड कोचाकोच छ मान्छेहरू यहाँ हेर्नुहोस्।
लन्डनको अब चाइना टाउन आइपुगेको छौँ। चाइना टाउनतिर यसो बजार हेर्नु पऱ्यो। लन्डनको चाइना टाउनभित्र छिरेको छौँ। रेस्टुरेन्टै रेस्टुरेन्ट छ यहाँ। अब यसरी हाम्रो खाना पनि आइपुगेको छ। अब चाइना टाउनमा आएर अब चाइनिज खाउँ भन्ने सल्लाह भयो। मैले चाहिँ पोर्क नुडल सुप, दिदीले चाहिँ वान्टन नुडल सुप खान आँट्नु भएको छ। कस्तो रहेछ दिदी स्वाद यहाँको?
एकदम मिठो छ। मैले लन्डन सहर घुमेर थाकेको बेला यहाँ टक्क लाएर
चिसो पनि छ है, टाउको दुखाउने चिसो पनि छ। त्यतिखेर यसो सुप खानलाई ठिकै हो।
यो अब यो के अरे चाइनिज टी र यो खाँदा चाहिँ सरर
ल अब यही खाएसँगै हामीहरू अब चाहिँ यहाँबाट फर्किनेछौँ।
घरमा।
यतिकैमा चाहिँ यता हाम्रो चाहिँ लन्डनको भ्रमण सकिनेछ। अनि तपाईँहरूलाई कस्तो लाग्यो हेर्नुहोला, भनिदिनु होला है कमेन्ट गरेर। धन्यवाद।